रवि लामिछाने बारेमा चार जिल्ला अदालतको समान निष्कर्ष। रवि लामिछानेलाई फसाउन ठूलो चलखेल। सिंहदरबारभित्र मन्त्रीकै कार्यकक्षमा आग लागि। सेनाको जहाजमा 40 घण्टा हातखुट्टा बाँधेर आप्रवासी फिर्ता गरेपछि भारतमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरोधी आक्रोश। केजरीवालकै शैलीमा रवि लामिछानेको पनि विलय हुन्छ भन्दै नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। दलित समुदायको प्रतिनिधित्व बढाउन विशेषाधिकारको व्यवस्थालाई दृढतापूर्वक कार्यान्वयन गर्नुपर्छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। आगलागीबाट मन्त्रालयका महत्त्वपूर्ण कागजातमा कुनै पनि क्षति भएको छैन भन्दै खानेपानी मन्त्री यादवको दावी। ढिला सुस्तीलाई हटाउन अध्यादेश ल्याएका हौं भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। दुबई बस्ने एक नेपालीले ठगेको गायिका एलिना चौहानको आरोप, सार्वजनिक गरिन् तस्बिर। राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला उपसभापति 1 लाख धरोटी तिर्न नसकेपछि जेल चलान। केपी ओली दुनियाँलाई ठग्न प्रधानमन्त्री भएका हुन् भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। खानेपानी मन्त्रालयमा आगलागीबाट जलेका सामानहरू निकालिँदै कार्यकक्षमा आगलागी भएपछि मन्त्री भन्छन्, शुक्रबार नै बिजुलीको तार जलेको गन्ध आएको थियो। कंग्रेस सभापति शेरबहादुर देउबा सहभागी कार्यक्रमको मञ्चमै उक्लिन मानेनन् प्रदेश मन्त्री रोज राणा। खानेपानी मन्त्रीको कार्यकक्षमा आगलागी, 50 लाख बराबरको क्षति। केपी ओलीमाथि घनश्याम भूषालको आरोप, कंग्रेसका भ्रष्ट नेता नसमात्ने ग्यारेन्टी गरेर प्रधानमन्त्री बनेका हुन्। झोलाभरि सुन बोकेको तस्करले पुलिसलाई भेट्यो भने किन हेर्या भनेर उल्टै हप्काउँछ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पार्टी विघटन भए मात्रै 2084 को चुनावपछि महाधिवेशन गर्न मिल्छ, नत्र संविधानले दिँदैन भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले भने। केपी ओली बारेमा माधव नेपालको भनाई, प्रधानमन्त्री पदका लागि जे पनि गर्छन्, दुनियाँलाई ठग्न संविधान संशोधनको कुरा गरे। केपी ओलीसँग मिल्ने सम्भावना छैन, वामदेव र भीमरावलाई स्वागत गर्न तयार छौँ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। धार्मिक आस्थालाई क्षति नपुर्याई पाथिभरामा केबल कार बनाइन्छ भन्दै चन्द्र ढकालले भने। 6 बुँदे सहमति कार्यान्वयन र मन्त्री स्तरीय वार्ता समिति गठन गर्न मुकुमलुङ सङ्घर्ष समितिको माग। नारायणघाटबाट काठमाडौँ आउँदै गरेको माइक्रोबस धादिङमा दुर्घटना। श्रीमती र दुई छोरालाई चढाएको गाडी 2 किलोमिटर नगुड्दै दुर्घटना। 3 दिनदेखि लगातार घट्यो काठमाडौँको न्यूनतम तापक्रम। दिल्लीमा भाजपाको बहुमत, केजरीवालले पनि हारे चुनाव। निर्वाह भत्ताबारेमा निर्णय कार्यान्वयन गर्न पत्राचार। वीर अस्पतालमा डाक्टरहरूमाथि आक्रमण गर्नेलाई कारवाही गर्न चिकित्सक सङ्घको माग। नीतिगत र कानुन सुधार गृहको मन्त्रालयको पहिलो काम हो भन्दै गृहमन्त्री रमेश लेखकले भने। जनकपुरका मापदण्ड विपरीत सञ्चालित अस्पतालहरूमा मुख्यमन्त्री सिंहको छड्के, अस्पताल बन्द गर्ने चेतावनी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा मुद्दा खेपेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चारवटा जिल्ला अदालतबाट धरोटीमा रिहा भएका छन्। कास्की, काठमाडौँ, रूपन्देही हुँदै चितवन जिल्ला अदालतबाट लामिछाने धरोटीमा रिहा भइसकेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। रवि विरुद्ध पर्साको सानो पाइला सहकारी ठगीको अनुसन्धान चलिरहेको छ। विभिन्न सहकारीबाट गोर्खा मिडियामा रकम ल्याएर बचत दुरुपयोग गरेको अभियोगमा लामिछानेमाथि 5 जिल्लामा पक्राउ पुर्जी जारी र अनुसन्धान भएको थियो। अनुसन्धान भएका सबै जिल्ला अदालतमा भने उनले थुनामै रहेर प्रारम्भिक बयान पनि दिएका थिए। प्रारम्भिक बयानपछि अदालतमा दर्ता भएको अभियोग पत्रका आधारमा भएका थुनचेक बहसमा भने उनी हरेक पटक धरोटीमा छुटेका छन्। लामिछानेले चारवटा जिल्ला अदालतमा गरी अहिलेसम्म 2 करोड 79 लाख रुपियाँ धरोटी बुझाइसकेका छन्। यी सबै धरोटी बापतको रकम लामिछानेले बैंक ग्यारेन्टी पेश गरेका छन्। लामिछानेसँग कास्की जिल्ला अदालतले 65 लाख, काठमाडौँ जिल्ला अदालतले 60 लाख, रूपन्देही जिल्ला अदालतले 1 करोड र चितवन जिल्ला अदालतले 54 लाख रुपियाँ धरोटी माग गरेको छ। लामिछाने सबै जिल्ला अदालतले तोकेको धरोटी केही घण्टाभित्रै बुझाएर रिहा हुँदै आएका छन्। उनी धरोटीमा रिहा भएपछि सामाजिक सञ्जालमा दुई खाले बहस चलिरहेका छन्। एउटा बहस लामिछाने निर्दोष भएको र उनीमाथि जबरजस्ती अभियोजन गरिएकाले अदालतले धरोटीमा छाडेर न्याय गरेको भन्ने भाष्यमा आधारित छ त अर्कोतर्फ लामिछाने कतै न कतै सहकारीको रकम दुरुपयोगमा संलग्न देखिन्छन्, तर यो कुरा फैसला हुँदा मात्र बोल्नुपर्ने भएकाले हाल थुनामा नराखिएको हो। यी दुवै बहसमा रासपाका समर्थकहरूले लामिछानेलाई फसाइएको तर्कसहित प्रचार गरिरहेका छन्, तर विपक्षीहरूले भने लामिछानेसँग धरोटीमा रिहा हुनुलाई निर्दोष भन्न नमिल्ने तर्क गरिरहेका छन्। र साथमा रवि लामिछानेलाई फसाउन ठूला ठूला चलखेल भएको समेत राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताइरहेका छन्। अहिले हाम्रो सभापतिज्यूलाई फसाउन हर खेल अथवा हर चलखेल भइरहेका छन्। यस पछाडि ठूला ठूला पार्टीहरूको हात छ। त्यो समय आएपछि हामीले पर्दाफास गर्नेछौँ। यद्यपि यता रवि लामिछानेले पनि समय आएपछि सबै कुरा बोल्ने बताइसकेका छन्। सिंहदरबारभित्र रहेको खानेपानी मन्त्रालयमा आगलागी भएको छ। आज बिहान 8:45 बजेतिर मन्त्रालयको चौथो तलामा आगलागी भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। उनका अनुसार मन्त्री प्रदीप यादवकै कार्यकक्षमा आगलागी भएको हो। आगलागी आधा घण्टापछि नियन्त्रणमा आएको छ। आगलागी भएपछि दुईवटा दमकल ल्याइएको थियो, जसमध्ये एउटा प्रयोग भएको प्रहरीले जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट आगलागी बिजुली सर्ट भएर हुन सक्ने अनुमान गरेको छ। यसबारेमा प्रहरीको टोलीले अनुसन्धान थालेको छ। त्यसैगरी खानेपानी मन्त्री प्रदीप यादवले मन्त्रालयमा भएको आगलागीबाट मन्त्रालयका अति आवश्यक एवं महत्त्वपूर्ण कागजातमा कुनै पनि क्षति नभएको बताएका छन्। आगलागी पश्चात तत्काल मन्त्रालय पुगेका मन्त्री यादवले सो कुरा बताएका हुन्। मन्त्री यादवसहित मन्त्रालयका सचिव यी प्रमिला देवी शाक्य बज्राचार्य, सहसचिव रमाकान्त दुवाडी सहितको टोलीले आगलागीले जलेको कार्यकक्षको निरीक्षण गरेका थिए। निरीक्षण पश्चात सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा आगलागीबाट मन्त्रालयका अति आवश्यक एवं महत्त्वपूर्ण कागजातमा भने कुनै पनि क्षति नभएको मन्त्री यादवले बताए। उनले भने, मैले मन्त्रालयमा आवश्यक कागजात आफ्नो टेबलमा राख्दिन, सबै सही गरेर सचिवज्यूलाई पठाउने गर्छु। सामान्य केही पढ्नका लागि राखिएका कागजात बाहेक कुनै पनि महत्त्वपूर्ण कागजात नष्ट भएको छैन। विद्युत सर्ट भएकै कारण आगलागी भएको हुन सक्ने आशंका गर्दै मन्त्री यादवले भने, दुखद घटना भयो। घटनाबारेमा प्रहरीले अनुसन्धान गरिरहेको छ। हिजो शुक्रबार नै विद्युतको तार पोलिएको गन्ध आएको थियो। मैले कार्यालय सहयोगीलाई यसबारेमा जानकारी गराएको थिएँ। पानी तताउने मेसिन होला भनेर विद्युतका सबै प्लगहरू निकाल्न लगाएको थिएँ। आज भने आगलागी भयो। आज बिहान करिब 8:40 भएको उक्त आगलागीले खानेपानी मन्त्री यादवको कार्यकक्षमा पूर्ण रूपमा क्षति पुर्याएको छ। अचानक लागेको आगलागीले मन्त्री यादवको कार्यकक्षमा रहेका दुईवटा टेलिभिजन, एउटा कम्प्युटर, डेस्कटप, पानी तताउने मेसिन, टेबल, सोफा, कुर्सीहरू, कार्पेट, सीसी क्यामेराको मोनिटर लगायतका सामग्रीमा क्षति भएको मन्त्रालयका सहसचिव रमाकान्त दुवाडीले बताएर अहिलेसम्म उक्त आगलागीमा 50 लाख भन्दा बढीको क्षति भएको बताइएको छ। अमेरिकाले आप्रवासी फिर्ता पठाउँदा अमानवीय व्यवहार गरेको भन्दै भारतमा राष्ट्रपति डोनाल्ड ट्रम्प विरोधी प्रदर्शन भएका छन्। बुधबार अमेरिकाले अवैध रूपमा त्यहाँ बसिरहेका 104 जना भारतीय आप्रवासीहरूलाई सेनाको जहाजमा हालेर फिर्ता गरेको थियो। अवैध आप्रवासी बोकेको अमेरिकी सेनाको जहाज बुधबार भारतको अमृतसरमा अवतरण भएको थियो। जहाजमा ल्याएका आप्रवासीहरूमाथि अमानवीय र अपराधी सरह व्यवहार गरेको भन्दै त्यसको भोलिपल्टदेखि नै भारतमा ट्रम्पको विरोध सुरु भएको हो। ती आप्रवासीहरूलाई हत्कडी लगाइएको थियो भने खुट्टामा समेत नेल लगाइएको थियो। अमेरिकी सञ्चार माध्यम सीएनएनले प्रसारण गरेको भिडियोमा भारतीय आप्रवासीहरू हात खुट्टा बाँधेको अवस्थामा जहाजतर्फ लागेको देखिएको छ। भिडियोमा 23 वर्षीय आकाशदीप सिंहले 40 घण्टाको उडानको समय अवधिभर त्यसरी नै आफूहरूमाथि हत्कडी र खुट्टामा नेल बाँधिएको बताएका छन्। महिलाहरूमाथि पनि त्यस्तै व्यवहार थियो। 40 घण्टासम्म हातमा हत्कडी र खुट्टामा नेल लगाइयो। खाने बेलामा र बाथरुममा जाँदा पनि खोलिएन। सीएनएनको उक्त भिडियोमा आकाशदीपले भनेका छन्। फ्लाइटमा कैयौँले हत्कडी खोल्न सेनासँग अनुरोध गरेका थिए, तर उनीहरूले नसुने झैँ गरेको आकाशदीप बताउँछन्। हामीले उनीहरूलाई यसरी हेर्थे त्यो जीवनभर बिर्सन सकिँदैन। हातमा हत्कडी र खुट्टामा सिक्रीले बाँधेका अवस्थामा कष्टपूर्ण तरिकाले बाथरुम गयौँ, उनले भिडियोमा भनेका छन्। उनका अनुसार जहाज अवतरण गर्नुभन्दा केही समय अगाडि मात्रै त्यहाँ रहेका अधिकारीहरूले हत्कडी र सिक्री खोलिदिएका थिए। अमेरिकाले रिपोर्ट गरेका अर्का भारतीय 35 वर्षीय सुखपाल सिंहले पनि आफूहरूलाई अपराधी सरह व्यवहार गरिएको बताएका छन्। 40 घण्टासम्म हलचल गर्न दिएन, खुट्टा सुन्निएर असह्य भएर उठ्न खोज्दा थर्काएर बस्न लगाउँथे, उनले भनेका छन्। अमेरिकाले भारतीय नागरिकहरूलाई क्रूर र अमानवीय व्यवहार गरेको भन्दै शुक्रबार भारतका विभिन्न ठाउँमा प्रदर्शन समेत भएका थिए। प्रदर्शनकारीहरूले ट्रम्पको पुतला समेत जलाएका थिए। घटना सार्वजनिक भएपछि विपक्षी दलका सांसदहरूले संसद भवन बाहिर शान्तिपूर्ण धरना समेत दिएका थिए। धरनामा भारतीय संसदका नेता प्रतिपक्ष राहुल गान्धी लगायत पनि सहभागी थिए। ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच घनिष्ठ मित्रता रहेको चर्चा भारतभित्र रहेको छ। मोदीलाई ट्रम्पले अमेरिका भ्रमणको निम्तो समेत दिएका छन्। यो घटनापछि भने भारतमा प्रदर्शनकारी र विपक्षी दलका नेताहरूले मोदीको चर्को विरोध गरेका छन् भने ट्रम्प र मोदीबीचको तथाकथित घनिष्ठ मित्रताको खिल्ली उडाइरहेका छन्। आफ्ना नागरिकहरूलाई अमेरिकाले अपराधी सरह व्यवहार गर्दा भारतको सरकारले कुनै पनि प्रतिक्रिया नजनाएको भन्दै प्रदर्शन अझै उग्र बनिरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकामा 4 वर्षको अवधिमा अवैध भारतीय आप्रवासीको संख्या 96,000 भन्दा बढी रहेको बताइन्छ।
नेकपा एमालेका नेता महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको विलय भारतको दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालको जस्तै हुने कटाक्ष गरेका छन्। दिल्ली विधानसभा चुनावमा केजरीवाल पराजित भएपछि बस्नेतले दुवैको तस्बिर फेसबुकमा राख्दै सहकारी ठगी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री लामिछानेको विलय केजरीवालको जस्तै गरी हुने कटाक्ष गरेका हुन्। इन्डियामा लामो समयदेखि पपुलिस्ट नारा दिएर दिल्लीको शासन सम्हालेको केजरीवाल र आम आदमी पार्टी पराजित हुन पुगेको छ। नेपालमा पनि पपुलिस्ट नारा दिएर उदाउँदै गरेका व्यक्ति र पार्टी हराउने कुरा निश्चितै छ, बस्नेतले लेखेका छन्। केजरीवालको उदय भ्रष्टाचारको मुद्दा र विलय इन्डियामा, नेपालमा रवि लामिछानेको उदय सहकारी ठगीको मुद्दा र विलय उस्तै हुनेछ। बालेन्द्र शाह र हर्केको कुरै नगरौँ भन्दै उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङको भने कुरै नगरौँ भन्दै उनले बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हरेक क्षेत्रमा दलित समुदायको प्रतिनिधित्व बढाउन विशेषाधिकारको व्यवस्थालाई दृढतापूर्वक कार्यान्वयन गरेर लैजानुपर्ने बताएका छन्। नेपाल दलित मुक्ति मोर्चा केन्द्रीय समितिको चौथो विस्तारित बैठकमा तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले दलित समुदायमाथिका छुवाछुत र जाति विभेद जस्ता अमानवीय र निकृष्ट व्यवहार वर्गीय र राजनीतिक समस्या भएको उल्लेख गरे। यसलाई राजनीतिक रूपमा नै हल गर्न विशेषाधिकारको नीति आवश्यक रहेको र यसलाई सबैतिर लागू गरेर लैजानुपर्ने उनको भनाइ थियो। जनयुद्धसहित नेपालमा चलेका तमाम आन्दोलनमा दलित समुदायको विशेष भूमिका रहेको उल्लेख गर्दै उनले जनयुद्धमा प्रथम शहीद दिलबहादुर रम्तेल भएको घटनाले पनि आजको राजनीतिक परिवर्तनमा दलित समुदायको योगदान पुष्टि गर्ने बताए। पार्टी शान्तिकालमा आइसकेपछि आफ्नो वर्ग र समुदायका एजेन्डालाई दृढतापूर्वक अगाडि बढाउन केही कमजोरी भएको स्वीकार गर्दै अध्यक्ष प्रचण्डले अब यसलाई दृढताका साथ अगाडि बढाउनुपर्छ भनेर भर्खरै सम्पन्न केन्द्रीय समिति बैठकबाट दलित समुदायको विशेषाधिकार सम्बन्धी विशेष प्रस्ताव नै पारित गरेको जानकारी दिए। हाम्रो पार्टीले दलित समुदायको मुक्तिका लागि राज्यका सबै अङ्ग र निकाय तथा सामाजिक जीवनका सबै क्षेत्रमा विशेषाधिकारको व्यवस्था गर्नुपर्दछ भन्ने स्पष्ट नीति अघि सार्दै आएको छ। उनले भने विशेषाधिकारको यो नीति ऐतिहासिक भौतिकतावादको अध्ययनका आधारमा क्षतिपूर्तिको सिद्धान्त अनुरूप रहेको छ। नेपालको ठोस सन्दर्भमा दलित, महिला र मुस्लिम समुदायलाई राज्यका सबै अङ्ग, निकाय र क्षेत्रमा जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व ऐतिहासिक क्षतिपूर्ति स्वरूप निश्चित प्रतिशत थप गरी विशेषाधिकारको व्यवस्था गर्नुपर्दछ। उनले उत्पीडित वर्ग र समुदायको हितमा पार्टीले विशेषाधिकारको नीति अनुरूप नै पार्टीको संगठन र संरचनामा समेत दलित नेतृत्वको विकासमा जोड दिँदै आइरहेको उल्लेख गरे। प्रचण्डले पार्टीले गहिरो आत्मसमीक्षासहित विशेषाधिकार सम्बन्धी आफ्नो स्पष्ट नीतिलाई सरकार, सदन र सरकारका तिनवटै मोर्चाबाट दृढतापूर्वक अगाडि बढाउने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले कानून कार्यान्वयनको ढिला सुस्तीलाई हटाउन अध्यादेश ल्याएको बताएका छन्। आज एक काठमाडौँमा रहेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले 6वटा अध्यादेशबाट 29वटा कानून संशोधन गर्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले कानूनका कमी, कानून कार्यान्वयनका कमी, प्रशासनिक ढिला सुस्ती आदिले जनता दुखी भइरहेको उल्लेख गरे। कानून कार्यान्वयनको उल्झनका कारण नागरिकमा वितृष्णा पैदा हुने गरेको उनको भनाइ थियो। उनले देशको हित, विकास, शान्ति, सुरक्षा र अमन चयनका लागि अध्यादेश ल्याएको बताए। प्रधानमन्त्री ओलीले भने अहिले सामाजिक सञ्जालबाट हुने अपराध, साइबर क्राइम जस्तो अपराध, अरू विभिन्न प्रकारका ट्राफिकिङका अपराध, ड्रग्स बहुमत भयावह ढङ्गले बढेको छ। कानुनी कमी, कानुनी कार्यान्वयनका कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनताले दुःख पाइरहेका छन्। यसले पनि मान्छेप्रति वितृष्णा, घृणा फैलाउने काम हुन्छ र यी कुराहरूलाई हटाउनुपर्छ। कानुनका जटिलतालाई पनि हटाउनुपर्छ, तोड्नुपर्छ। कानुन कार्यान्वयनका ढिलासुस्ती लगायतका अनेक उल्झनहरूलाई पनि हामीले हटाउनुपर्छ। प्रधानमन्त्री ओलीले नेपाल प्रहरी आफन्तहरूको संस्था नभई सबै प्रहरीको घर भएकाले कार्य सम्पादनका आधारमा बढुवा हुनुपर्ने बताएका छन्। प्रहरी संगठन देशका लागि हो भन्ने कुरा मनन गर्नुपर्नेमा उनले जोड दिए। उनले नेपाल प्रहरी स्वाभिमानी संस्था भएकाले देशको आवश्यकता विपरीतका कामहरू प्रहरीबाट हुनु नहुने बताए। यति बेलामा गायिका एलिना चौहानको वैवाहिक जीवनमा आएको खटपटका कारण चर्चामा छिन्। अस्ट्रेलियाबाट फर्केकी उनी मेला महोत्सवमा व्यस्त छिन्। यही मेसोमा उनले दुबईमा रहेका एक नेपालीबाट ठगीको भन्दै फोटो समेत सार्वजनिक गरेकी छिन्। एक भिडियो राख्दै उनले कार्यक्रमको नाममा ठगेको भन्दै दीपक बराइलीमाथि आरोप लगाएकी हुन्। उनले दीपकको तस्बिर पनि भिडियोमा राखेकी छन्, तर कति ठगेको भन्ने बारेमा भने खुलाएकी छैनन्। भिडियोमा एलिनाले उक्त कुरा भनेकी छन्। एकजना दीपक बराइली भन्ने मान्छे हुनुहुन्छ, उहाँ दुबईमा बसेर ठग्ने काम गर्नुहुँदो रहेछ। उहाँले मलाई कार्यक्रमको आयोजक हुँ भनेर सम्पर्क गर्नुभयो। फेरि उता मेन आयोजकलाई सम्पर्क गरेर म एलिनाको म्यानेजर हुँ भन्नुभयो। त्यति भनेर उहाँले उता एलिनाको पेमेन्टको पैसा भनेर माग्नुभएछ। मेरो पेमेन्ट भनेर मागेको त्यो पैसा उहाँले आफै लग्नुभयो। त्यसरी उहाँले हामीलाई एकदम मजाले ठग्नुभयो। मैले उहाँलाई कति अनुरोध गरेँ, कहिलेकाहीँ मान्छेलाई आपद विपद पर्छ भनेर सोच्ने समय पनि दिएँ, तर उहाँले एकपटक पनि म दोषी हुँ भन्ने महसुस गर्नु भएन। पैसा दिने कुरा त परिजाओस्, उल्टै ठुला ठुला कुरा गर्नुभयो। अब त्यति पैसाको लागि म केस गर्न सक्दिनँ, त्यसैले मैले यहाँ फोटो राखेकी छु। उहाँको आफन्त वा चिनेको कसैले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो उहाँसम्म पुर्याइदिनु होला। अहिलेसम्म उक्त व्यक्तिले पैसा फिर्ता नगरेको एलिनाको भनाइ छ। उनले दीपकले धेरैलाई ठगिसकेको जिकिर समेत गरेकी छन्। तपाईँहरूले उक्त तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका हुम्ला जिल्ला उपसभापति महानन्द जैसी 1 लाख रुपियाँ धरोटी बुझाउन नसक्दा कारागार चलान भएका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई कुटपिट गरेको अभियोगमा जिल्ला अदालत काठमाडौँले उनीसहित 3 जनासँग 1 लाख धरोटी अथवा 1 लाख रुपियाँका दरले धरोटी माग गरेको थियो। 2 जना धरोटी बुझाएर रिहा भइसके पनि हुम्लाको अदानचुली गाउँपालिका 4 घर भई हाल काठमाडौँको टोखा बस्ने 32 वर्षका महानन्द जैसीलाई भने धरोटी बुझाउन नसकेपछि केन्द्रीय कारागार सुन्धाराको जगन्नाथ देवल पठाइएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजालसले शुक्रबार ज्यान मार्ने उद्योगमा 3 जनासँग 1 लाख रुपियाँका दरले धरोटी मागिएको थियो। हातपातको आरोपमा पक्राउ परेका दोलखाको तामाकोशी गाउँपालिका 1 घर भई हाल ललितपुरको महालक्ष्मी नगरपालिका 5 टिकाथली बस्ने 48 वर्षीय ललित कुमार केसी र झापाको बुद्ध शान्ति गाउँपालिका 4 घर भई शान्तिनगर बस्ने 55 वर्षकी शीतल राई भन्ने सीतादेवी राईले धरोटी बुझाइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीको मुद्दामा जारावालाको तर्फबाट बहस गरेका त्रिपाठीलाई बाहिर कुटपिट गरेका थिए। माघ 2 गते जिल्ला अदालतको गेट बाहिर त्रिपाठीमाथि हातपात गरे लगत्तै उनीहरूलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेको थियो। उनीहरू विरुद्ध 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवानाको माग गरिएको छ। यस्तै पीडितलाई उचित क्षतिपूर्ति भराइदिन पर्ने पनि अभियोग पत्रमा माग गरिएको छ। त्रिपाठीमाथि कुटपिट भएकै दिन रविले भने 60 लाख धरोटी बुझाएर रिहा भएका थिए। रविले सहकारी ठगीका 4वटा मुद्दा पोखरा, काठमाडौँ, रूपन्देही र चितवनमा गरी 2 करोड 79 लाख रुपियाँ धरोटी बुझाएर रिहा भइसकेका छन्। तर उनकै बचाउमा उत्रिएका कार्यकर्ता जैसी भने 1 लाख धरोटी बुझाउन नसक्दा जेल पुगेका छन्। यसैबीच प्रहरीले कुटपिटमा संलग्न रहेको आरोपमा थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहटको चपुरका 33 वर्षीय दीपक आलेमगर छन्। उनलाई पनि अदालतबाट 5 दिन म्याद लिएर प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली सरकार जनताप्रति गम्भीर नभएको आरोप लगाएका छन्। आज पार्टीको काठमाडौँ प्रथम उपत्यका प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै उनले सरकारले रातारात अध्यादेश ल्याएको भन्दै त्यसको विरोध पनि गरे। उनले ओलीलाई दुई कम्युनिस्ट पार्टीहरू मिलेर बनाएको सरकार ढालेर कंग्रेससँग मिलेर सरकार बनाएको आरोप समेत लगाए। प्रधानमन्त्री पद चाहिएको भए आफू र नेकपा माओवादी केन्द्रका अध्यक्षसँग बार्गेनिङ गरेको अवस्थामा पाउने स्थिति रहेको उनले उल्लेख गरे। ओलीलाई दुनियाँ ठग्नको लागि प्रधानमन्त्री बनेको टिप्पणी समेत उनले गरे। ओली देश चलाउनका लागि, जनताको समस्या समाधान गर्नका लागि नभई सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरामा केन्द्रित भएको उनको आरोप थियो। उनले नेपालमा दुईवटा ठूला पार्टीको मात्रै उपस्थिति हुनुपर्ने कुरामा सरकार केन्द्रित भएको र त्यसको प्रतिरोध गर्न आफूहरू तयार रहेको बताए। संख्याको मात देखाउन पनि प्रधानमन्त्री ओलीलाई चेतावनी पनि दिए। अध्यक्ष नेपालले एमालेसँग एकता गर्ने कुनै पनि सम्भावना नरहेको बताए। माओवादीसँग पनि धेरै कुरामा मत भिन्नता रहेकाले मिल्ने सम्भावना नरहेको जिकिर गरे। नेता वामदेव गौतम र डाक्टर भीमरावलाई स्वागत गर्न आफूहरू तयार रहेको उनको भनाइ छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा अहिले दाङमा छन्। हेलिकप्टरबाट दाङ झरेका देउबा आज अन्तर प्रादेशिक बृहत थारू सांस्कृतिक कार्यक्रममा सहभागी भए। देउबाका विश्वासपात्र मानिने लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली चौधरीको अग्रसरतामा आयोजित कार्यक्रममा देउबाका अलावा कंग्रेस नेता बालकृष्ण खाँड, दीपक गिरी लगायतका नेताहरू सहभागी भए। कंग्रेस नेताको भिडमा लुम्बिनी प्रदेशका सहरी विकास मन्त्री सरोज राज थापा उर्फ रोज राणा पनि सहभागी थिए, तर उनी पार्टी सभापति देउबा रहेको मञ्चमा उक्लिन तयार भएनन्। पूर्व मुख्यमन्त्री दिल्ली चौधरीको योजनामा वर्तमान प्रदेश मन्त्री राणालाई पूर्व मन्त्री भन्दा पछि आसन ग्रहण गर्न बोलाएकाले उनी मञ्च उक्लिन नमानेको एक नेताले बताए। उनका अनुसार मन्त्री राणा मञ्चमा आसन ग्रहण नगरी मञ्चको पश्चिमतर्फको चौरमा घाम तापेर बसे। उनलाई स्टेज चढाउन चौधरी मुख्यमन्त्री भएका बेलामा राजनीतिक सल्लाहकार भएका जानकीलाल बस्नेतले प्रयास गरे, तर राणाले जता बसे पनि एउटै हो भन्दै झर्केर फर्काइदिए। चौधरी र राणा दुवै देउबाको निकट नेता हुन्, तर अहिले उनीहरूबीच 36को आँकडा रहेको उनीहरू निकटस्थहरू बताउँछन्। राणाले आफूलाई हराउन चौधरी लागेको आफू निकटसँग बताउने गरेका छन्। सभापति देउबा सहभागी भएकाले प्रदेश मन्त्री राणा बाध्यताले मात्रै कार्यक्रम स्थलमा आएको उनी निकट एक नेताले बताए। दिल्ली र रोजदाईको सम्बन्ध राम्रो छैन, ती नेताले भने कार्यक्रममा रोजदाईको अपमान गरियो। विशेष गरी कंग्रेस सभापति शेरबहादुर देउबा सहभागी भएको कार्यक्रममा प्रदेश मन्त्री रोज राणा भने कार्यक्रमको मञ्चमै उक्लिन मानेका छैनन्।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेसका भ्रष्ट नसमात्ने ग्यारेन्टी गरेर प्रधानमन्त्री भएको आरोप लगाएका छन्। पार्टीको प्रथम उपत्यका प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै बालुवाटार ओली भएसम्म केही हुँदैन भन्ने सिद्धान्तमा अघि बढेको दावी गरे। उनले भने, अहिले दिनदिनै ओलीले राम्रो काम गरिरहनु भएको छ भन्दै हुनुहुन्छ देउबाजी। ओलीजीले कंग्रेसका भ्रष्ट नसमात्ने ग्यारेन्टी गर्नुभएको छ, यति बाहेक अरू केही पनि छैन। यो सरकार किन बन्यो भन्ने देखिसकेको छ। सहकारीमा रविहरूलाई देखाउन बरु आफ्नै दुई चारजना गिरफ्तार गर्नुभएको छ, तर उहाँले कंग्रेस चाहिँ छुनुहुन्न। यिनका नालायकी अझै धेरै प्रष्ट हुँदै जानेछ भन्दै उनले भने, हामीले यो कुरा पछि देख्दै जानेछौँ भन्दै घनश्याम भूषालले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहरीले कुनै पनि प्रभावमा परेर दोषीलाई निर्दोष र निर्दोषीलाई दोषी बनाउन नहुने बताएका छन्। नेपाल पुलिस क्लब परिसरमा नवनिर्मित Nepal police club the blue पेभिलियनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रहरीले प्रभावमा पर्न छाड्न निर्देशन दिए। उनले देशलाई शिरमा राखेर संविधान र कानून अनुसार काम गर्न आग्रह गरे। उनले कुनै पनि अनुसन्धान गर्दा तथ्य र प्रमाणमा आधारित भएर न्यायसङ्गत ढङ्गले काम गर्न निर्देशन पनि दिए। उनले भने, पहिले त अपराध गर्नेले सोझो हेर्न सक्दैन थियो, अहिले त लाज शरमको कुरै छैन। सुन तस्करले भेट्यो भने पुलिसलाई हप्काइदिन्छ, ओइ किन हेरेको भनेर झोलाभरि सुन हुन्छ, तर किन हेर्या भनेर उल्टै हप्काउँछ। हामी जस्ता भलाद्मी सोझा सिधा इमान्दारलाई किन हेरेको छ हँ भनेपछि को म चिन्या छ हँ भन्छ भन्दै उनले भने, उनले तस्कर र ठग र भ्रष्टहरूले प्रहरीलाई हप्काउने भएकाले सतर्क हुनुपर्ने बताए। उनले प्रहरीलाई काम गर्न सरकारको तर्फबाट कुनै पनि हस्तक्षेप नहुने बताए। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले चैतभित्रमा सदस्यता नवीकरणको काम गरिसक्ने बताएका छन्। कंग्रेसको काठमाडौँ अर्घाखाँची सम्पर्क समितिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले सदस्यताको विषयमा समयमै टुङ्ग्याइने बताए। उनले भने, केही नेताहरू अधिवेशन बारेमा बोल्नु भएको छ, तर नेपालको संविधान कानुन सबै कुराले 2084 चुनावपछि महाधिवेशन गर्ने भन्ने कुरा दिँदैन। कतिपयले एउटा सानो पार्टी ल्याएर मिसाएर समय थप्न मिल्छ कि भन्दैछन्। त्यो भए त कुनै पार्टीले कहिले पनि अधिवेशन नगरे हुन्छ। म पार्टीको सभापति भए पहिला सानो पार्टी बनाइदिन्छ, अनि 5 वर्षपछि त्यसलाई मिलाइदिन्छु, अनि म्याद थप्यो भइहाल्यो नि। त्यसैले यस्तो हावादारी कुराको पछि नलागौँ। 5 वर्षपछि पनि समय थप्ने भनेको भएको पार्टी विघटन भएको अवस्थामा मात्रै हो। महामन्त्री थापाले संविधान कानुन अनुसार अधिवेशनको प्रक्रिया प्रारम्भ गरेर महाधिवेशनसम्म पुग्दा 2083 पुग्न सक्ने बताए। विशेष गरी पार्टी विघटन भए मात्रै 2084 को चुनावपछि महाधिवेशन गर्न मिल्छ, नत्र संविधानले दिँदैन भन्दै गगन थापाले बताए। आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकालले धार्मिक आस्थालाई क्षति नपुर्याई पाथिभरामा केबल कार बनाउन लागि बताएका छन्। पाथिभरामा 5 तारे होटल निर्माण गर्ने भन्ने हल्ला रहेको बताउँदै यातायातको साधन स्वरूपको केबल कार निर्माण गर्न लागि बताएका हुन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ढकालले केबल कार मन्दिर छेउमै पुर्याउने नभई 700 मिटर टाढा टप स्टेसन रहेको बताए। टप स्टेसनमा अक्सिजन सहितको आधारभूत स्वास्थ्य संस्था बाहेक अरू पूर्वाधार नहुने बताए। कतिपयले मन्दिरको भेटीमा चन्द्र ढकालले आँखा लगाएको भन्ने भ्रम फैलाएको भन्दै आपत्ति जनाए। अहिले काम गरिरहेका श्रमिकहरूलाई रोजगारी ग्यारेन्टी गर्ने उनको प्रतिबद्धता छ। केबल कार निर्माणको कुल लागत करिब 3 अर्ब रुपियाँ रहेको उनले बताए। हालसम्म पूर्व तयारीका काम गरिसकिएको र 3 वर्ष अघि अर्को व्यावसायिक घरानाले राखेको प्रस्तावमा सहमत भएर अधिकांश सेयर खरिद गरेको उनले बताए। सार्वजनिक सुनवाईमा 300 जना उपस्थित भएकोमा 3 जनाले मात्रै विरोध गरेको उनको दावी छ। अधिकांश स्थानीय केबल कार बन्नुपर्छ भन्ने पक्षमा रहेको उनले बताए। अहिले विरोध गर्नेहरू जिल्ला बाहिर र नेपाल बाहिर बसेकाहरू रहेको उनको भनाइ छ। मौला काली केबल कार निर्माण भए पनि हिँडेर जान सकिने बाटोहरू कायमै रहेकाले पाथिभरामा पनि त्यही गरिने ढकालले बताए। ढकालले चन्द्रागिरीमा केबल कार बन्नु अघि सानो मन्दिरमा रहेकोमा अहिले राम्रो मन्दिर सहित सञ्चालनमा आएको बताए। उनले चन्द्रागिरीमा वैशाख पूर्णिमा र फागु पूर्णिमा मात्र पुग्ने पर्यटक अहिले दैनिक जान थालेको स्मरण गरे। पाथिभरा केबल कार निर्माणको विरोध गर्दै आएका 4 सङ्घर्ष समितिहरूले वार्ताका लागि मन्त्री स्तरीय समिति गठन गर्न सरकारसँग माग गरेका छन्। मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिका संयोजक श्री प्रसाद लिम्बू, पाथिभरा केबल कार खारेजी संयुक्त सङ्घर्ष समितिका संयोजक खगेन्द्र फेम्बु, किराँत याक्थुङ चुम्लुङ सङ्घीय समितिका संयोजक प्रेम येक्तेन र लिम्बू थरगत संस्था याक्थुङ सायङका संयोजक नन्द कङ्दवाङले विज्ञप्ति जारी गरेर यसअघि भएका सहमति कार्यान्वयन गर्न माग गरेका हुन्। उनीहरूले यसअघि वार्तामा भएका सहमति कार्यान्वयन नभएको दावी गरेका छन्। यसअघि माघ 22 गते भएको वार्तामा 6 बुँदे सहमति भएको थियो। सहमति अनुसार सरकारले आन्दोलन क्रममा घाइते भएकाहरूको निशुल्क उपचार गर्ने तथा माघ 12 गते भएको घटनामा छानबिन गरी कानुनी कारबाही गर्ने, आन्दोलनका क्रममा थुनामा रहेकाहरूको बिना शर्त तत्काल रिहाई प्रक्रिया सुरु गर्ने भनिएको थियो। सङ्घर्ष समितिहरूले थुनामा रहेकाहरूलाई बिना शर्त रिहा गर्ने भन्ने सहमति भएको तर दुईजनाले 5 र 10 हजार धरोटी तिरेको विज्ञप्तिमा उल्लेख छ। ताप्लेजुङका प्रदीप मादेनलाई रु 10,000 तथा चन्द्रसागर लिम्बू र लक्ष्मण लिम्बूलाई प्रति व्यक्ति 5,000 धरोटीमा सशर्त मात्र रिहा गरिएको छ भन्दै विज्ञप्तिमा भनिएको छ। त्यस्तै केबलकार स्टेसनमा 10 दिनसम्म कार्य रोक्ने मौखिक सहमति भए पनि यसको इमान्दार कार्यान्वयन पनि नभएको सङ्घर्ष समितिले बताएका छन्। यसकारण समस्याको समाधानका लागि कर्मचारीको वार्ता टोलीबाट सम्भव नभएकाले उनीहरूले मन्त्री स्तरीय निर्णय बनाउन समेत माग गरेका छन्। सरकारले वार्तामा चासो नदेखाई मुकुमलुङ आन्दोलनलाई उपेक्षा गर्ने वा दमनकारी नीति अवलम्बन गर्ने प्रयास गरेमा सम्बद्ध संस्था तथा राजनीतिक दलहरूले आइतबारदेखि थप सशक्त आन्दोलनको घोषणा गर्ने उनीहरूले चेतावनी पनि दिएका छन्। नारायणघाटबाट काठमाडौँ आउँदै गरेको माइक्रोबस धादिङमा दुर्घटना भएको छ। आज बिहान 8 बजे धादिङको बेनीघाट होराङ गाउँपालिका 10 पानीधारा स्थित पृथ्वीराज मार्गमा नारायणघाटबाट आउँदै गरेको बा 2 ख 7636 नम्बरको माइक्रो दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार माइक्रो आफै अनियन्त्रित भएर सडकमा पल्टिएको थियो। दुर्घटनामा भएको माइक्रोमा 14 जना यात्रु सवार थिए। उनीहरूमध्ये 5 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरू 5 जना चितवनका छन्। भरतपुर महानगरपालिका 9 का 43 वर्षीय प्रकाश अधिकारी, वडा नम्बर 7 का 50 वर्षीय मनबहादुर पुन, वडा नम्बर 8 का 25 वर्षीय स्वस्तिका पौडेल, 23 वर्षीय अञ्जली रिजाल र वडा नम्बर 5 का 50 वर्षीय सुदर्शन थापा रहेका छन्। उनीहरूको प्रशान्त फार्मेसी चौकीटारमा उपचार भइरहेको छ। माइक्रो र चालकलाई प्रहरी चौकी जोगीमाराले नियन्त्रणमा लिएको छ। दुर्घटना बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रोल्पामा बोलेरो जीप दुर्घटना हुँदा एकजना शिक्षिकाको घटनास्थलमै मृत्यु भएको छ। उनका दुई नाबालक छोरा गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा गंगादेव गाउँपालिकाको घोरनेटा निवासी 29 वर्षीय सीता खड्का रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी प्रमुख भरत लामाले बताए। दुर्घटनामा परी शिक्षिका सीता खड्काको घटनास्थलमै मृत्यु भएको छ। उनका दुई छोराहरू 3 वर्षीय सौरभ ओली र 18 महिनाका सुप्रिम ओली गम्भीर घाइते रहेको जिल्ला प्रहरी प्रमुख डीएसपी भरत लामाले जानकारी दिए। दुवै बालकलाई स्थानीय गौरीगाउँ स्वास्थ्य चौकी तिलामा प्रारम्भिक उपचारपछि थप उपचारका लागि जिल्ला अस्पताल रेउगा पठाइएको थियो। त्यहाँ पनि उपचार सम्भव नभएपछि थप उपचारका लागि दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान रेफर गरिएको डीएसपी लामाले बताए। माडी गाउँपालिकाको घरती गाउँदेखि दाङको घोराईतर्फ जाँदै गरेको लु 1 च 9406 नम्बरको सामान बेच्नका लागि हिँडेको बोलेरो जीप त्रिवेणी गाउँपालिका 7 गाङमा शुक्रबार बेलुकी पख दुर्घटनामा परेको थियो। त्यो गाडीमा मृतक सीतासहित उनका दुई छोरा चालक र सहचालक गरी 5 जना मात्रै सवार रहेका थिए। डीएसपी लामाले दुर्घटना लगत्तै चालक र सहचालक फरार रहेको बताएका छन्। उनीहरूको खोजी भइरहेको छ। जीप सडकदेखि झण्डै 50 मिटर तल खसेको डीएसपी लामाले बताए। त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष लेखमणि डाँगीका अनुसार मृतक शिक्षिका सीता खड्का रुन्टीगढी गाउँपालिकाको एक स्कुलमा निमावि तहमा विज्ञान विषय पढाउने स्थायी शिक्षिका थिइन्। उनी गत वर्ष मात्रै स्थायी शिक्षिका बनेकी थिइन्। सदरमुकाम लिबाङ स्थित शिक्षा विकास तथा समन्वय इकाइमा आयोजित कक्षा 8 को प्रश्नपत्र निर्माण तालिममा सहभागी भएर फर्किँदै थिइन्। सीताका श्रीमान पूर्ण ओली पनि शिक्षक हुन्। उनी हालसालै सरुवा भएर गंगादेव गाउँपालिकाको एक विद्यालयमा आएका थिए। विशेष गरी श्रीमती र दुई छोरालाई चढाएको गाडी 2 किलोमिटर नगुर्दै दुर्घटना भएको छ। काठमाडौँको न्यूनतम तापक्रम 3 दिनदेखि लगातार घटिरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहानको समयमा काठमाडौँको न्यूनतम तापक्रम 3 दिनदेखि लगातार घटिरहेको छ। बुधबार 5:45 बजे काठमाडौँको न्यूनतम तापक्रम 8.6 डिग्री मापन भएको थियो भने त्यसयता बिहानी पखको तापक्रम घटिरहेको तथ्याङ्कले देखाएको छ। बिहिबार पनि यस समयमा काठमाडौँको न्यूनतम तापक्रम 7.5 डिग्री सेल्सियस मापन भएको थियो भने शुक्रबार 5.6 डिग्री सेल्सियस मापन भएको थियो। आज बिहान 5:45 बजेको मापन अनुसार काठमाडौँको न्यूनतम तापक्रम 4.6 डिग्री सेल्सियस रहेको मौसमविद बिनु महर्जनले जानकारी दिइन्। हिउँद घर्किन लागिसक्दा पनि पानी पर्ने छाँटकाट नदेखिँदा र बिहानको समयमा मौसम सफा रहँदा न्यूनतम तापक्रम घटेको हो। काठमाडौँमा बिहानको समयमा बादल नलाग्दा आकाश खुला छ, त्यसकारण तापक्रम केही घटिरहेको छ भन्दै मौसमविद महर्जनले भनिन्। अधिकतम तापक्रम भने त्यति धेरै घटबड भएको छैन। आज दिउँसो पनि काठमाडौँको अधिकतम तापक्रम 23 देखि 25 डिग्री सेल्सियस बीच रहेको बताइएको छ। दिल्ली विधानसभा चुनावमा भारतीय जनता पार्टी भाजपाले बहुमत ल्याउने निश्चित भएको छ। बुधबार सम्पन्न मतदानको मतगणना आज बिहानदेखि सुरु गरिएको थियो भने अहिलेसम्मको नतिजाले यसपालि दिल्लीमा भाजपाले बहुमत ल्याउने निश्चित भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अपराह्नको मत परिणाम अनुसार 70 मध्ये 8 सिटमा भाजपा उम्मेद्वार विजयी भएका छन् भने 41 सिटमा अग्रता लिइरहेका छन्। त्यस्तै आम आदमी पार्टीका उम्मेद्वार 8 सिटमा विजयी र 13 सिटमा अग्रता लिइरहेका छन्। कङ्ग्रेस अहिले कुनै पनि सिटमा जित र अग्रता लिएको छैन।
दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवाल नै यसपालि पराजित भएका छन्। नयाँ दिल्ली सीटमा केजरीवाललाई भाजपाका प्रवेश साहिब सिंह वर्माले पराजित गरे। उनले 30,024 मत ल्याएका छन्। त्यो भनेको कुल खसेको मतको 48.85% हो। केजरीवालले 25,925 मत पाए। त्यो भनेको 42.18% हो। कंग्रेस आईका सन्दीप दीक्षितले भने 4,541 मत ल्याए। उनले 7.39% मत पाए। यसअघि 2020मा अरविन्द केजरीवालले 46,758 मत ल्याएका थिए। त्यति बेलामा भाजपाका सुनिल कुमार यादवले 25,061 मत ल्याएका थिए भने भारतीय नेसनल कंग्रेसले भने 3,020 मत मात्रै ल्याएको थियो। त्योभन्दा अगाडि 2015मा केजरीवालले 57,213 मत ल्याएका थिए। त्यति बेलामा भाजपाका नुपुर शर्माले 25,630 मत पाएकी थिइन् भने किरण वालियाले 4,781 मत पाएका थिए। विशेष गरी दिल्लीमा भाजपाको बहुमत देखिएको छ। केजरीवालले चुनाव हारेका छन्। आवासीय चिकित्सकहरूको निर्वाह भत्ताबारेमा निर्णय कार्यान्वयन गर्न चिकित्सा शिक्षा अध्यापन गर्ने सबै विद्यालयहरू र अन्तर्गतका सम्बन्ध प्राप्त निजी शिक्षण संस्थाहरूलाई चिकित्सा शिक्षा आयोगले पत्राचार गरेको छ। प्रधानमन्त्री एवं आयोगका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको आयोगको 16औं बैठकमा आवासीय चिकित्सकहरूको निर्वाह भत्ता सम्बन्धमा निर्देशन दिने निर्णय भएको थियो। निजी मेडिकल कलेजहरूमा स्नातकोत्तर तहको अध्ययन गर्ने आवासीय चिकित्सकहरूलाई सार्वजनिक शिक्षण संस्थामा स्नातकोत्तर तहका शैक्षिक कार्यक्रममा अध्ययन गर्ने आवासीय चिकित्सकहरूलाई दिए सरह निर्वाह भत्ता उपलब्ध गराउने भनिएको छ। उपसचिव टीकाराम शर्माद्वारा जारी विज्ञप्तिमा भनिएको छ, राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 6 को आयोगको काम कर्तव्य र अधिकारको खण्ड 9(6 मा चिकित्सा शिक्षाको विषयमा विद्यालय, प्रतिष्ठान र परिषदलाई आवश्यकता अनुसार निर्देशन दिने प्रावधान अनुसार विभिन्न विश्वविद्यालय र अन्तर्गतका सम्बन्धन प्राप्त निजी मेडिकल कलेजका चिकित्सा शिक्षा स्नातकोत्तर तहको कार्यक्रममा अध्ययन गर्ने सम्पूर्ण आवासीय चिकित्सकहरूलाई सार्वजनिक शिक्षण संस्थामा स्नातकोत्तर तहका शैक्षिक कार्यक्रममा अध्ययन गर्ने आवासीय चिकित्सकहरूलाई दिए सरह स्वास्थ्य सेवाको 8औं तह निर्वाह भत्ता उपलब्ध गराउन सम्बन्धित विश्वविद्यालय र अन्तर्गतका सम्बन्धन प्राप्त निजी मेडिकल कलेजलाई निर्देशन दिने। सम्बन्धित पक्षसँग भएका छलफल र प्राप्त प्रतिवेदनका आधारमा आवासीय चिकित्सकहरूको निर्वाह भत्ता मासिक 48,700 रुपैयाँ कायम गरिएको छ। विशेष गरी निर्वाह भत्ता बारेमा निर्णय कार्यान्वयन गर्न पत्राचार गरिएको छ। वीर अस्पतालमा डाक्टरहरूमाथि आक्रमणको घटनामा संलग्न दोषीहरूलाई कडाभन्दा कडा कारबाही गर्न नेपाल चिकित्सक संघले सरकार समक्ष माग गरेको छ। संघका अनुसार वीर अस्पतालको अपरेसन कक्षमा सेवामा खटिएका चिकित्सक डाक्टर घनश्याम थापा, डाक्टर शरद पोखरेल लगायतका अन्य स्वास्थ्यकर्मीहरूमाथि साङ्घातिक आक्रमण भएको थियो। घटनाप्रति संघको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै महासचिव डाक्टर सञ्जीव तिवारीले अस्पताल जस्तो संवेदनशील क्षेत्रमा भएको यस्तो आपराधिक कार्यको नेपाल चिकित्सक संघले घोर भर्त्सना गरेका छन्। स्वास्थ्य संस्थाहरूमा हुने गरेका यस प्रकारका घटनाले चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको मनोबलमा आँच आई स्वास्थ्य सेवा प्रवाहमा गम्भीर असर पुग्ने गरेको उनको भनाइ रहेको छ। र साथमा वीर अस्पतालमा डाक्टरहरूमाथि आक्रमण गर्नेहरूलाई कारबाही गर्न चिकित्सक संघले माग पनि गरेको छ। गृहमन्त्री रमेश लेखकले नीतिगत र कानून सुधार गृह मन्त्रालयको पहिलो काम भएको बताएका छन्। काठमाडौँ स्थित भ्रिकुटी मण्डपमा नेपाल प्रहरी क्लबको भवन उद्घाटन समारोहमा उनले सरकार नबनेको करिब 7 महिनामा नीतिगत र कानुनी सुधार गृह मन्त्रालयको पहिलो काम भएको बताएका हुन्। सोही अनुसार गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको ऐन संशोधनका लागि विधेयक संसदमा दर्ता गरिएको गृहमन्त्री लेखकले बताए। केही दिनमा उक्त विधेयकमाथि केही दिनमा छलफल हुने उनको विश्वास छ। नागरिकता सम्बन्धी विधेयक पनि संसदमा दर्ता भएको छ। अब चाँडै अध्यागमन सम्बन्धी ऐन संशोधनका लागि संसदमा लैजाने तयारी छ। यस्तै निर्वाचन सम्बन्धी ऐन पनि अगाडि बढाएका छौँ। जग्गा प्राप्ति सम्बन्धी कानुन संशोधनको काम अगाडि बढेको छ। उनले भने, यस्तै सङ्घ संस्था सम्बन्धी नयाँ कानुन बनाउने काम अगाडि बढेको छ। 3वटा कानुन संशोधनका लागि संसद पुगेका छन्। बाँकी विधेयक पनि यसै संसद अधिवेशनमा पुर्याउँछौँ, चाँडै पास गर्छौँ भन्दै उनले बताए। त्यसैगरी नीतिगत र कानुन सुधार गृह मन्त्रालयको पहिलो काम हो भन्दै गृहमन्त्री रमेश लेखकले दावी समेत गरे। जनकपुरका अधिकांश अस्पताल मापदण्ड विपरीत सञ्चालनमा रहेको र बिरामीको उपचारमा लापरवाही गर्ने गरेको गुनासोपछि मधेसका मुख्यमन्त्री सतीश कुमार सिंह कारबाही गर्न तम्सिएका छन्। मापदण्ड विपरीतका अस्पतालहरू बन्द गराउन मुख्यमन्त्री सिंहले छड्के अनुगमन थालेका छन्। उनी बीएन अस्पताल and research centre, Janakpur Sita hospital, Jeevan Jyoti hospital and research सेन्टरका अस्पतालमा पुगेका छन्। उनले अन्य अस्पतालहरूको पनि छड्के गर्ने र सो क्रममा देखिएको अवस्थाबारेमा आजै पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने बुझिएको छ। बिरामीको उपचारमा लापरवाही गरेको मुस्कान अस्पताल मुख्यमन्त्री सिंहकै निर्देशनपछि बन्द भइसकेको छ। बिरामीलाई अन्यत्र सारेर सञ्चालकले अस्पतालको साँचो आज मुख्यमन्त्री सिंहलाई बुझाएका छन्। अस्पतालमा पित्त थैलीको शल्यक्रियापछि सर्लाहीको हरिपूर्वा नगरपालिका वडा नम्बर 5 की 25 वर्षीय बबिता कुमार यादव अहिलेसम्म बेहोस अवस्थामा जनकपुर स्थित जानकी हेल्थ केयर अस्पतालमा उपचारत रहेको समाचार बाहिरिएपछि मुख्यमन्त्री सिंह निरीक्षणमा पुगेका थिए। अवैध तथा अनाधिकृत ढङ्गले सञ्चालनमा रहेको उक्त अस्पतालमा मापदण्ड अनुसार चिकित्सक, स्वास्थ्यकर्मी र भौतिक संरचना नरहेको पाइएपछि मुख्यमन्त्री सिंहले अस्पताल बन्द गरी साँचो बुझाउन निर्देशन दिएका थिए। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।